एउटा छ जिन्दगी हैन, सबै कुरा टेस्ट गर्नु पर्यो नि। अर्को जुनी के थाहा पाइन्छ कि पाइँदैन।
कालो चस्मा लाएर आमा छोरा चाहिँ अब भ्रमणमा निस्केको छौँ हामी। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको भिडियो त खास त्यस्तो छैन, त्यही पनि तपाईहरुसँग जोडिरहन र तपाईहरुको माया पाइराख्नलाई चाहिँ मैले मेरो दिनचर्या चाहिँ थोरै थोरै भए पनि तपाईहरु माझ चाहिँ लिएर आउने कोसिस गरेको छु। झिझो झर्को नमानिकन हेरेर साथ दिइदिनु होला अनि मेरो च्यानल पनि सब्सक्राइब गरेर माया दिइदिनु होला अनि नयाँ साथीहरू पनि जोडिनु होला, कमेन्ट छोड्नु होला मेरो भिडियोमा। अनि म पनि तपाईहरुको च्यानलमा आउनेछु, तपाईहरुको च्यानल सब्सक्राइब गरेर माया दिनेछु अनि मेरो तर्फबाट चाहिँ सक्दो सपोर्ट गर्नेछु है साथीहरू। तपाईहरुको दिन चाहिँ कसरी बित्दैछ त्यो पनि भन्नुहोला। मेरो दिनचर्या चाहिँ यस्तै छ, थोरै थोरै तपाईहरुलाई देखाउँदैछु। यति भन्दै आजको दिनको सुरुवात गर्न गइरहेको छु। हामी सबैको दिन चाहिँ शुभ बितोस् भन्दै है त साथीहरू। ल है साथीहरू, मेरो चाहिँ दैनिकी सुरु भयो। आज चाहिँ यहाँबाट सुरु गर्दैछु। यसरी लुगा चाहिँ धोइसकेँ, मैले धोएको त होइन, मेसिनले धोएको हो। अनि मैले चाहिँ लुगा सुकाइसकेँ। अब चाहिँ यहाँ दाउरा काट्नुपर्ने हुन्छ। तू तो मेरे साथ रहेगी, तू तो मेरे साथ रहेगी। क्यों क्यों बाहिर मात्र हेर्छ, हेर न। अहिले म चाहिँ पानी हाल्दैछु है मेरो फुलहरूमा चाहिँ सुक्खा भएकोले। बिहानीको कामहरू चाहिँ यस्तै छ, पानी हाल्ने। बेबी त्यस्तो गर्नुहुन्न नि सानो। यहाँ पनि पानी राख्दैछु। मेरो सानी यो पानी यस्तो देखेपछि रिसाइहाल्छ मेरो काली केटी। सानो किन रिसाउने तिमी? रिसाउनुको के अर्थ छ र यहाँ? छैन नि बाबा। फुल सबै म अब सानो अहिले नुहाइदिन्छु नि म फेरि चिसो पानीले। ल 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 ल। आमै नि त यस्तो गर्नुहुन्न क्या हौ। म त अहिले म क्या है कान्छीलाई साना। आहा, कसकै नभएको छोरी चाहिँ मेरै छोरी रहेछ क्या, यति साह्रो छुच्ची नि। सबै पातहरू धुलोले गर्दा फुस्रै न फुस्रै भइरहेछ। यो हिउँदोमा चाहिँ पानी पर्दैन अनि धुलो उड्छ अनि रुख बिरुवालाई चाहिँ पुरै फुस्रो बनाएर राखिदिन्छ। यतातिर चाहिँ धेरै हाल्नु हुँदैन, उता लुगा छ भिज्छ। गाइस, मेरो छोराले चाहिँ धेरै काम गर्छ हौ, कति साह्रो कामदारी छोरा हो। म त छक्कै पर्छु, कहिलेकाहीँ आफै दङ पर्छु। ल हेर्नुहोस् त, ल अर्कोपट्टिबाट एक हान्यो भने त भाँचिहाल्थ्यो। यो झन्डै सबै देखेको दाउराहरू मेरो छोराले काटेको हो कि हो कि जस्तो लाग्न थाल्यो हिजो आज त। यसरी बिहान बिहान उठेर सबै काम गरिदिइहाल्छ। ल ती धेरै दाउरा काट्यो मेरो छोराले, हामीले त छुँदै छुएन, सबै मेरो छोराले काटेको। कहाँ रुन थाल्यो फेरि डिस्नी काली चाहिँ। हाम्रो कालु चाहिँ घरि न घरि भित्र र बाहिर रुने उसको काम चाहिँ। ल आओस् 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 जो पापीसँग बसी गएर।
म चाहिँ बिहानीको काम सकेर मेरो बाबुलाई लिएर एकछिन हाम्रो खेततिर चाहिँ निस्किँदैछु। तपाईँहरूलाई पनि साथमा लिएर। यो चाहिँ हाम्रो कटारीको भूगोल पार्क हो भने हामी चाहिँ हाम्रो कटारी बजारको मेन बाटो हुँदै हुँदै जान्छौँ। यहाँ अगाडि देख्नुभएको मन्दिर चाहिँ हाम्रो भगवती माताको मन्दिर हो। म चाहिँ भगवती मातासँग जहिले पनि प्रार्थना गर्छु कि मेरो युट्युब फ्यामिली, मेरो फ्यामिली अनि सम्पूर्णलाई चाहिँ सधैँ हाम्रो भगवती माताले रक्षा गरून्, कल्याण गरून् भन्दै जहिले पनि प्रे गरिरहेको हुन्छु। अनि यसरी जाँदै गर्दा चाहिँ पर देखिएको डाँडाहरू चाहिँ हाम्रो महाभारत डाँडा हो। हाम्रो महाभारत डाँडाले चाहिँ कटारीलाई, हाम्रो उदयपुर कटारीलाई चाहिँ पुरै घेरेको छ। अनि हाम्रो यो कटारी चाहिँ भित्री मधेसमा पर्छ साथीहरू। आमा छोराको कुरै कुरामा हामीले चाहिँ बजार सकेको पनि पत्तै पाएन साथीहरू। आज चाहिँ मौसम एकदम सफा छ, आकाश पनि मजाले देखिन्छ भने हाम्रो परको महाभारत डाँडा पनि मजाले देख्न सकिन्छ। अहिले चाहिँ चारैतिर हरियाली छ, जता हेरे पनि मनमोहक दृश्यहरू देख्न सकिन्छ। अलिक पछि चाहिँ मौसम पनि सुक्खा हुन्छ, रुख बिरुवाहरूको पनि पात झरेर पुरै जता हेरे पनि फुस्रो देखिन्छ। अहिले यति बेला चाहिँ मजा आउँछ है साथीहरू, यताउति हिँड्नलाई, घुम्नलाई, जङ्गलतिर गए पनि जता गए पनि हरियाली हरियाली हुन्छ अनि घुमेको पनि मजा आउँछ। अहिले चाहिँ धान झारेर खेतमा तोरीहरू लगाएर हेर्नुहोस् न कति राम्रो तोरीहरू देख्न सकिन्छ। अनि हाम्रो खेत जाने बाटोमा चाहिँ ग्रेभल गर्नलाई पुरै तयारीका साथ लागि परिरहेको छ। अलिक पछि चाहिँ हामीलाई यात्रा गर्न सजिलो हुन्छ। अहिले चाहिँ खेतहरूमा चाहिँ कसैले तोरी छरेको छ भने कसैले मकै छरेको छ। धानहरू झारेर यस्तो प्रकारले चाहिँ परालहरू राख्छ पछिको लागि सुक्खा मौसममा खुवाउनलाई। हाम्रोतिर चाहिँ यसरी राखेकोलाई चाहिँ कुन्यु भनिन्छ भने तपाईँहरूकोतिर चाहिँ के भन्छ साथीहरू कमेन्टमा भन्नुहोस् है। ल हेर्नुहोस् त हाम्रो खेततिर चाहिँ यतातिर चाहिँ मकै लगाएर मकै पनि दुई पातै बनाइसक्नु भएको रहेछ भने तोरी चाहिँ कसैको फुल्न थालिसकेको छ भने कसैको चाहिँ भर्खर भर्खर बिरुवाहरू हुर्किँदै रहेछ। पर पर देखेको डाँडाहरू चाहिँ महाभारत डाँडा हो। आज चाहिँ मजाको मौसम छ है, आकाशमा बादल पनि हल्का छ भने आकाश निलो देखिन्छ। अनि खेततिर चाहिँ सबैले केराहरू पनि लगाएको छ। यो केराहरू चाहिँ कटारी बजारमा सप्लाई गर्छ र कटारी बजारमा ल्याएर बेच्छन् अनि हामीले चाहिँ किनेर खान्छौँ। अनि ल हेर्नुहोस् न यतातिर चाहिँ अगाउ रोपेको छरेको तोरीहरू चाहिँ फुल्न थालिसकेको छ भने एक साइडतिर चाहिँ खेत बाँझो नै छ, केही पनि नलगाएको रहेछ भने यतातिर चाहिँ तोरी।
हामी चाहिँ हाम्रो खेत पुग्यौँ है साथीहरू। अब हामी सँगसँगै हाम्रो खेत पनि घुम्नुहोस् है त।
कालो चस्मा लाएर आमा छोरा चाहिँ अब भ्रमणमा निस्केको छौँ हामी।
कसले पालेको भैँसी?
यो यहाँ यो खेत गर्ने थापा दाइको हो कुलो।
कुलो नि कसले बनायो यस्तो?
यो उसले नै होला यहाँको के अरे के भन्छ ठ्याक्कै भन्न आएन। हाम्रो खेतमा चाहिँ तोरी अस्ति भर्खर छर्दै थियो, अहिले चाहिँ यत्तिको हरियो भएछ। यहाँ घर भर्खर बन्दै थियो, घर पनि बनिसकेछ। माथि माथि डाँडा कति मजाले देखेको है यहाँबाट। आज आकाश पनि कस्तो सफा। यो चाहिँ ठ्याक्कै खोपिल्डो के अरे गइरहेको डाँडा, चारैतिर डाँडाले घेरेको।
गर्मी फेरि बेसरी गर्मी हुन्छ यस्तो ठाउँ।
अब चाहिँ हामी घर जान लागेको। आमा छोरा चाहिँ आज यसो एकछिन खेततिर टहलिन आएका थियौँ। अहिले चाहिँ यस्तो मजाको छ, चिसो चिसो। चढ्यौँ हिमाल के अरे पहाड चढे जति हुन्छ होचो मान्छेलाई चाहिँ मोटरसाइकल चढ्न। कस्तो लाग्यो त मरखला?
रमाइलो रमाइलो छ। यो त होइन है हाम्रो
हो
यो मकै छ है। त्यो नि भर्नु पऱ्यो नि त। के होइन त्यो
यो कुखुरा
घर बनाउन कति लाग्छ त्यतातिर?
आज चाहिँ खाना पकाउन अल्छी लागेर साथीहरू होटलबाट मोमो मगाएँ। अनि हाम्रो होटलबाट चाहिँ मोमो पनि आइसक्यो। अहिले चाहिँ चिकन मोमो, अनि चिकन मोमो भयो भने चाहिँ अचार, अनि यहाँ चाहिँ रक्सीमा चाहिँ मैले झानेको छु ज्वानो र चामल चाहिँ घिउमा राखेर मस्तसँगले झानेर अब चाहिँ यो झ्वाइँखुट्टे पिउँदै अनि मोमो खाँदै अब म चाहिँ खानाको इन्जोय गर्नेछु। आज अलिक चिसो छ, सो त्यही भएर चाहिँ मैले खान गइरहेको छु है त।
आज चाहिँ यति चिसो छ कि साथीहरू, धेरै चिसो भएको होला। कोदोको रक्सी थियो, गाउँबाट आएको लोकल कोदो, लोकल रक्सी। त्यसलाई चाहिँ घिउमा झाने मजाले ज्वानो र चामल राखेर अनि सुरुवात गरेँ खानालाई। सधैँ चाहिँ खान्न साथीहरू, कहिले कसो खाने हो। एउटा छ जिन्दगी होइन, सबै कुरा टेस्ट गर्नु पऱ्यो नि। अर्को जुनी के थाहा पाइन्छ कि पाइँदैन। मन पर्नेले चाहिँ पिउनु पर्छ, नमन पर्नेलाई त अब के गर्ने। सानो के भयो, किन टुमा परेको है? मेरो सानोले चाहिँ मैले अलिक खाना खुवाइसकेँ। आफ्नो खाना खाएपछि चाहिँ अगाएपछि चाहिँ उसलाई मतलबै हुँदैन, अरूले जेसुकै खाओस्। कस्तो ज्ञानी छ मेरो छोरी होइन? तिमी धेरै ज्ञानी छौ नि बाबा।
हो कि होइन सानो? मम्मीले भनेको कति मान्छ पो त, बाहिर नजाऊ भनेको मात्रै मान्दैन, अरू त सबै मान्ने हो मेरो सानोले त। हो कि होइन बाबा? दिन्यो जाने हो बाहिर जाने? जाउँ let's go. जाने? खै त पापा, पापा खै? खै उपो? मसँग तिमी एक्लै बसेर हुन्छ? आज चिसो धेरै छ है बाबा, होइन सानो? चिसो छ आज, हिजो अस्तिभन्दा चिसो बढेको छ। मैले चाहिँ मोमो पनि खाएर भ्याएँ साथीहरू। आजलाई मेरो भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिनमा अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.